गाइज, मेरो दिमागमा एउटा क्वेसन छ कि है, अहिलेको जमानामा जस्तो टेक्नोलोजी आइसक्यो, टेक्नोलोजीमा इम्प्रुभमेन्ट भयो, डेभलपमेन्ट भयो, एआईको जमानामा है हामीले अझै नै पुरानो रुल्स रेगुलेसनहरू फलो गर्नुपर्छ र? अहिले त धेरै नयाँ नयाँ कानुन आइसक्यो क्या। अमेरिकामा महिना महिनामा रुल्सहरू चेन्ज हुन्छ, नेपालमा चाहिँ त्यही 5-10 वर्ष अगाडिकै रुल्स किन त नि अहिलेसम्म नि त्यो भएन कि, हुँदै भएन कि, यसलाई चेन्ज गर्नुपर्ने भयो कि है। मैले भनेअनुसार चाहिँ है, अहिले मैले सोचेअनुसार कि मेरो दिमागमा चलेअनुसार कुरा अनुसार चाहिँ हामीले पुरानै एजुकेसन सिस्टमलाई अपनाउनु पर्छ कि भन्नाले अब विदेशी एजुकेसन सिस्टम उनीहरूको जस्तै कि गर्नुपर्छ होला है। अब मैले सोचेअनुसार चाहिँ एजुकेसन सिस्टममा चाहिँ चेन्ज हुनुपऱ्यो कि कम्तीमा नि अब सानोतिनो सरकारी स्कुलहरूमा नि, प्राइभेट स्कुलमा त मैले धेरै देखेको है, क्लासमा सिसिटिभी क्यामेरा, सिसिटिभी भन्दा नि प्रोजेक्ट वर्क के त्यो बाहिर बाहिर सिसिटिभीहरू त भइहाल्यो त्यो कलेजहरूमा, तर प्रोजेक्टरहरू अनि स्टुडेन्टहरूलाई त्यही कम्प्युटर सम्बन्धी चलाउन सिकाउने। यो अहिले नै मैले भन्नाले कम्प्युटरको सब्जेक्ट त हुन्छ तर त्यति डेप्थ नलेज छैन कि है। जस्तै कि कोडिङ, प्रोग्रामिङ यिनीहरूमा नि कम्प्युटरको बारेमा भनेदेखि मैले त्यस्तो अलिक चेन्ज आउनु पऱ्यो यार। अहिले लाइक डेभलपमेन्टले नै अलिक पछाडि नै परेको कि कन्स्ट्रक्सन के है। चाइनाको बिल्डिङ त्यो चाइनाको टप फ्लोरमा गएर हेर्ने हो भने अनि त्यहाँ माथिबाट हेर्दाखेरि अनि त्यसको तलको फ्लोरमा, सेकेन्ड फ्लोरमा चाहिँ त्यसको ऊ के अरे यत्रो 40, 50, 60 तले के घर बिल्डिङ है। अनि त्यसको ठ्याक्क त्यसको माथिको टप 40-45 फ्लोरतिर चाहिँ एउटा पुरै सिटी जस्तै छ क्या, रोडहरू है, कन्स्ट्रक्सनहरू हो। तल तल हेर्दाखेरि त्यो पुरै के माथिबाट हेर्दा बजार जस्तो, तलबाट हेर्दाखेरि चाहिँ एकदम के तलपट्टि 30-35 तला तल नै रोड छ कि। त्यो डेभलपमेन्टको हिसाबले नि त्यो झन् तिनीहरू कहाँ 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 छ नि त चाइना यार, चाइनाको बेजिङ सिटी ए त्यो सिटीहरू, अमेरिकाको न्युयोर्क म्यानह्याटन सिटी, हुन त त्यहाँ नि कमी कमजोरी छ, त्यहाँ नि डस्टहरू फोहोरहरू छ है, त्यहाँको नि त्यो गार्बेजको म्यानेजमेन्ट जस्तो जस्तो मैले न्युयोर्कमा सुने देखिरहन्छु कि ग्यासहरू पाइपबाट हुने त्यस्तो पनि छ, तर त्यहाँ चाहिँ कस्तो एउटा सिस्टममा चलेको कि है। त्यो सिस्टम चाहिँ एसियन कन्ट्रीहरूमा के मोस्टली मैले देख्दिनँ कि त्यस्तो सिस्टम चाहिँ, जुन सिस्टम त्यो त्यो देशहरूमा छ त्यस्तो सिस्टम नेपालमा पनि ल्याउनु पऱ्यो कि। नेपालमा भएको रुल्सहरूलाई चेन्ज गरेर हुन्छ कि अब कसरी हुन्छ कि बजेटहरू फन्डिङ कि रिसोर्सेस माइनिङहरूबाट हुन्छ कि, त्यो रिसोर्सेस माइनिङ गर्न त्यो त लास्ट टाइम लाग्छ होला है, तर केही करप्सनको कुरा नि आउँछ कि त्यसमा है, के के को कुरा अझै नै त्यही त्यही सानो सानो कुराहरूले गर्दा पछाडि परिरहेको क्या हाम्रो देश चाहिँ है। मैले हाम्रो देशको मात्र होइन भन्नाले एसियन कन्ट्रीहरू कि एसियन कन्ट्रीहरूमा मोस्टली डेभलपिङ कन्ट्रीहरू मात्र छन् कि है। अब त्यही त्यही छन्। अब नेपालमा भएको इस्टाब्लिसमेन्टले चाहिँ है, नेपालमा भएको रिसोर्सेसहरूलाई युटिलाइज गर्न सिक्न पऱ्यो क्या हामी। लाइक अहिले त प्लेटफर्महरूबाट हामीले घरमै के, पहिला मैले सानोमा भिडियो हेर्ने अनुसार मैले त्यस्तो के घरमै नै हामीले केही एकदम नयाँ नयाँ कुरा इन्भेन्सन आफैले गर्न सक्छौँ कि सोसियल मिडियाबाट। एउटा 13 year, 18, 17, 16 इयर्सको किडले एउटा है, अमेरिकामा मैले घटना सुनेको उसले घरमै एटम बम बनाइदियो अरे। उसँग त्यो मान्छेलाई चाहिँ होइन रिसोर्सेस युज गर्नलाई फ्रिडम हुनुपर्छ होला कि है। त्यो चाहिँ बाहिरको देशहरूमा चाहिँ फ्रिडम दिइन्छ, त्यो देश खालको हामीले नि अलिकति एक्स्ट्रा फ्रिडम दिनु पऱ्यो कि। अहिलेका नयाँ त्यो जेनजीहरूलाई चाहिँ फ्रिडमहरूले गर्दाखेरि नै अब नेपालमा नि यति 2 दिनमै ऊ चेन्ज आयो नि त। ओल्ड त्यो करप्टेड पोलिटिसियन्सहरू नाम लिन्न म है, तर निक्लिन पऱ्यो नि त है। त्यही कुराले चाहिँ त्यही हो। अब मैले भनेको कुरा अनुसार चाहिँ देशमा भएको सानो सानो कुराहरू क्या, सानो सानो कुरालाई चेन्ज गर्न सक्यो भने बल्ल देश माथि पुग्छ कि। त्यही हो कि सानो सानो स्टेप कि लिटल स्टेपमा ध्यान दिएर त्यही गरेर गऱ्यो भने बल्ल हाम्रो देश अलि माथि पुग्न सक्छ नि। मेरो धारणामा मेरो विचार त्यही हो। ल guys, thanks for watching, bye bye. अर्को भिडियोमा देखाउँला, बाई बाई गाइज।